त छुटाएको रहेछ नि त, हेर्नु न माकसम के हो त्यो। देख्न सक्नुहुन्छ तिम्रो लागि माया। एउटा कुरा देखाउन चाहन्छु माया। मेरो उनीलाई यो यस्तै डाँडामा बसेर एक दिन त्यो आकाशमा एउटा प्लेन उड्दैछ, सपना कति सपना बोकेर उड्दै होला त्यो। उडिरहेछ प्लेन, उडिरहेछ, कति सपना बोकेर उडिरहेको होला है त्यो प्लेन, कति जिम्मेवारी कति के बोकेर उडिरहेको होला। हामी कहिलेसम्म चाहिँ नेपाल सरकार अरूको देशमा गएर गुलामी गर्न बाध्य हुनुपर्ने हो? आमा, यो ठाउँ आएको त म त नि व्यर्थ गएन त नि। आमामामामा, अझ मजाले देखाउँछु ल। जय नेपाल। ल यार सब देख्दो रहेछ त यहाँदेखि त। भाइ यो ठाउँको नाम के हो? मालीगाउँ। ल धन्यवाद है। बब्बाल मालीगाउँ। हेलो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, के छ तपाईँहरू सन्चै हुनुहुन्छ? डे 6 आजको होइन, यस्तै छ। यता मासतिर आज दिनभरि पानी परेर अहिले चाहिँ खुल्ला भएछ। अनि त्यसरी माथि जङ्गलतिर जाने मन भयो मलाई आज। तपाईँहरू पनि सबैजना सन्चो हुनुपर्छ होइन, राम्रो हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। अनि तपाईँहरूको यो माया साथ र होइन यो आशीर्वाद चाहिँ सधैँ म माथि बनिरहोस्, म त्यही चाहन्छु है। ल ल ल ल ल ल, छोरो कहाँदेखि निस्किने? यताबाट निस्किने कि त्यता? होइन यो त तलै पुग्छ यार, म यतै निस्किन्छु। ठिक छ ठिक छ। आज चाहिँ के भन्ने र अब त्यस्तै हो, बिचमा अलिकति आज ढिलो अपलोड भयो मेरो भिडियो, किन थाहा छ तपाईँहरूलाई? यो साला भेनाहरूले त अति गऱ्यो नि त, यिनीहरूलाई त सेक्नै पर्ने रहेछ हौ, रनमतीहरूलाई सेक्नै पर्ने रहेछ क्या। ढाका टोपी लगायो भनेर गाली बोलो भनेर नभन्नु होला होइन, मिल्दैन मेरो पर्सनालिटीले। तर नि कस्तो भने यिनीहरूले त्यस्तै गाली खाने कामै गरेको छ क्या। तपाईँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, त्यही भन्छु होइन। तपाईँहरूको माया साथ र यो आशीर्वाद चाहिँ म माथि सधैँ बनिरहोस्, म भगवान्सँग कामना पनि गर्छु होइन, त्यही हो। अनि अरू चाहिँ यस्तै त्यस्तै हो, बेटी पनि धेरै छैन नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। म भरे माथि पुगेर भिडियो रेकर्ड भ्लग हानेर पनि झर्नुपर्ने हुन्छ, त्यसैले अहिलेलाई चाहिँ छुटिराखौँ है त।
5 minutes later.
पानी पऱ्यो भनेर त मूल्याङ्कन गर्न सक्नुहुन्छ, एनालाइसिस गर्न सक्नुहुन्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। अहिले चाहिँ यो आकाश यति होइन क्लिन हुनको कारण चाहिँ पानी परेर भएको हो होइन, अरू के भन्नु र। अहिले लिवालीदेखि क्रस गरेर अब जगती साइडमा आउन आँट्यो, त्यही हो। आमामा हेलो, नाम के हो? के हो? ल राम्रोसँग पढ्न बाबु। हेलो नानु, के छ ह्यान्डसेक? नाम के हो? रश्मि हो। मेरो साथीको नाम पनि रश्मि हो नि। ल कतिमा पढ्छौ? 5मा। राम्रोसँग पढ्नु ल। ल ज्ञानी हुनु ल, बाई। गाह्रो छ अब त्यस्तै हो। हेर्नु अहिले यहाँनिर छौँ होइन, अहिले यहाँनिर छु। हेर्नु त आकाश आज कस्तो छ, मा धुलो धुवा पनि छैन, पानी परेकोले गर्दाखेरि यस्तो क्लिन छ नि। हिजो यहीँनिर धुलो उठ्थ्यो होइन, तर आज होइन यहाँनिर धुलो सुलो केही छैन क्या। यो कुराबाट के बुझ्नुपर्छ नि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै केही नसुन्ने, के धेरै केही नबुझ्ने होइन, यति कुरा बुझ्नुहोस् कि होइन, यति कुरा बुझ्नुहोस् होइन। दिन रातपछि फेरि पक्कै पनि दिन आउँछ। त्यस्तै आकाशमा पुरा डाम्म लागेको छ भने, कुहिरो छ भने पानी पक्कै पर्छ। त्यस्तै यो दिन अहिलेको दिन छ नि, यो करप्ट सिस्टमले भरिएको दिन छ नि, यो पनि लामो समयको लागि होइन, केही समयमा नेपाल राम्रो हुन्छ। त्यसको लागि चाहिँ हामीले आवाज उठाउनै पर्छ है। त्यही हो दाइ। ल है त, गर्दै हुनुहुन्छ? अँ दाइ एकदम एकदम, ल दाइ है त। त्यस्तै हो। अब के भन्ने र अरू जाने हो। अब टाइम पनि अहिले समथिङ मेरो, म अलिकति छिटै निस्किन्थेँ कि आज भ्यू पनि बब्बाल आउँथ्यो। के भयो भने नि लाइन गएको यो सारा भेनाले गर्नसम्म गरेको छन् हौ। यो जुत्ताका माला लगाएर यिनीहरूलाई त टुडी खेलमै नचाउनु पर्ने हो डाम्नाहरूलाई होइन।
गाली खाने काम गर्छन् क्या, यस्तो पर्सनालिटी छ मेरो होइन। गाली नदेऊ भन्छु तर गाली दिन बाध्य नै तुलाउँछन् कि यिनीहरूले होइन। तर मलाई ठाउँ पनि थाहा छैन, तर म आज रिसर्च गर्दै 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 स्वाट्टै निस्किन्छु। हेर्नु न तपाईँहरू हेरेको हेरेकै हुनुहुन्छ, कहाँबाट निस्क्यो छोरो कहाँबाट, मलाई केही थाहा छैन। हिजो पनि तपाईँहरूले थाहा पाउनुभयो नि म कसरी चाहिँ निस्केँ त, टक्क कहाँ कहाँबाट कुन कुन दुलोबाट छिरेर पुगेर आइयो त। हो, हिँड्न चाहिँ पर्छ, हिँड्नु र कुनै पनि कदम चाल्नुभन्दा अगाडि चाहिँ डराउनु हुँदैन। दिदी नमस्ते, एकदमै धेरै रेस्पेक्ट छ सर, नमस्ते है त। त्यस्तो हो। अब माथि टक्क जानलाई अब कति टाइम लाग्ने हो, झर्नालाई कति टाइम लाग्ने हो, तर नि यो मामा भन्जाले गरेन क्या, मेरो ब्याट्रीमा कम, फोनमा ब्याट्री कम छ क्या, अब न पावर ब्याङ्क छ होइन, गरिबको छोरो होइन। अब म धनी भएको भए त के भन्नु, मेरो बाउलाई पनि अब टक्कसँगले अन्तर्राष्ट्रमा चाहिँ होइन मेरो लागि 3 अरबको एउटा बाउ किनिदिनु है भन्थे होटल, एकदमै ठिक छ होइन। ओइ कसम हिलो चाहिँ झेप्ने होइन है, गुन्डागर्दी गर्ने का नै बिडु। यार हिलो यस्तो छ त अनि डर लागिहाल्छ नि, स्पिड लियो भने त अनि मारेन त। ओइ हेर्नु त यो यहाँको स्पेसल चिजहरू इँटा भट्टा छेउ रहेछ यो होइन, हेर्नु देख्न सक्नुहुन्छ। आमामामा हेर्नु त आज ग्राफिक्स त कसम भनेको 8K हानिरहेछ त, 8K।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
कुराहरू त्यस्तै हो। नेपाल दाजुभाइ तथा दिदीबहिनीहरू अगाडि बढेको बढेकै हो, बढेको बढेकै हो। तर हाम्रो होइन एमडी साहबले के भन्नुभएछ भने पछिल्लो समय हामीले इन्डियाबाट पनि होइन विद्युत ल्याएर चाहिँ होइन हामी बरु पुरा गरिरहेछौँ। सर्वसाधारणलाई चाहिँ दुःखमा राखेर चाहिँ तपाईँले चाहिँ होइन व्यक्तिगत उद्योग कल कारखानामा चाहिँ सप्लाईको लागि इन्डियाबाट ल्याउनु भएको विद्युत के हो पारा भएन क्या। म बिस्तारी मजाले बिस्तारी यसरी बोलौँ भन्छु होइन, कराउनु बाध्य बनाउने मुला तिमीहरू म्याकसम।
कंट्रोल।
तर यिनीहरूले गर्दैन कसम, कि यिनीहरूले त नि रत्तिभर केही गर्न सकेन हौ। यो नेपाल भन्ने देश यस्तै हो भने होइन बेचेर यो राणाकालमा पनि हल्का फुल्का बेचेकै हो, थाहा नै छ तपाईँ हामीलाई अवगत भएकै कुरा हो होइन। त्यस्तै हो, बिस्तारै अब नेपाल भन्ने देश पो रहँदैन कि भन्ने लाग्छ हौ। कसैलाई लिफ्ट मागौँ, लिफ्ट माग्छु ल, कोही आयो भने लिफ्ट, अब चाहिँ लिफ्ट माग्छु ल, मलाई माथिसम्म है दाइ भन्ने तरिकाले लिफ्ट माग्ने हो नि जाने हो, सर माथि पुग्यो भने ल। यो होइन सनसेटको यस्तो दामी फुटेज निकाल्नु छ मलाई आज होइन। हेर्नु त ओइ आज त आकाश त के पो भएको छ त हौ। आमामामा। हेलो दाइ, सन्चै हुनुहुन्छ? ल कति इँटा उत्पादन गर्दै हुनुहुन्छ दाइ? इँटा कतिको उत्पादन गर्दै हुनुहुन्छ? हो लाइन कतिको आउँछ दाइ? लाइन कतिको आइरहेछ अहिले? हो जाँदैछ नि है बिचमा। ल दाइ ल है त, thank you. देख्न सक्नुहुन्छ। अब दाइको कुरा त सुनिहाल्नु भयो होला तपाईँहरूले, कुन उद्योगमा चाहिँ अब व्यक्तिगत उमा पनि छैन रहेछ भने चाहिँ यिनीहरूले लुट्दै खाँदै लुट्दै खाँदै 10 अर्ब चाहिसक्यो अरे ऋण, फेरि करप्सनै करप्सनले अब 10 अर्बको अहिले लोन भयो भने त सिधा कति चाहिँ करप्सन गर होला त यो जाँठाहरूले। मामा यो पोइन्ट त छुटाएको रहेछ नि त, हेर्नु न माकसम के हो त्यो। अरू चाहिँ यस्तै त्यस्तै हो होइन। यो ठाउँ पनि जानु छ क्या एक दिन होइन। अहिले डोलेश्वरको भित्र पसिसकेँ म, देख्न सक्नुहुन्छ। यो ठाउँ पनि जानु छ, भयो भने कि गइदिउँ हो आजै होइन। त्यति धेरै पनि गर्नु हुँदैन, टाइम लाग्छ यार त्यहाँ पुगेर झर्नु त मलाई 1 घन्टा लाग्छ कन्टिन्यू गयो भने पनि। कि गइदिउँ, जे छ ठिक छ। ओम नमः शिवाय। देख्न सक्नुहुन्छ यस्तो छ यहाँ, त्यस्तो घुइँचो पनि छैन, टक्क सिधै माथि। त्यो माथिबाट हेर्दा कस्तो देखियो यो ठाउँ। ट्राई गर्न सक्छु आज, ठिक छ। यहाँ धेरै बस्दिनँ, टक्क यस्तो गर्ने अनि चट्ट जाने हो होइन। त्यही हो, यो माथिको ठाउँ चाहिँ जानु पर्ला जस्तो छ नि त, देख्न सक्नुहुन्छ।
बन्दैछ, बनिसकेपछि कस्तो देखिन्छ होला यो मन्दिर, गड्डाम हुन्छ। एक चक्कर चाहिँ लाउनुपर्छ, भित्र भिड छ होइन, पसेर त अब कुरेर जान सकिँदैन। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ल है त, नागलाई चाहिँ पानी चढाउँदैन अरे क्या, नागलाई चाहिँ ओम नमः शिवाय। त्यस्तो धेरै त चढाउन सकिँदैन, तपाईँलाई अलिकति ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। सत्य भन्ने टाइपको। त्यही भएर चाहिँ शिवजी एक दिन खुसी भएर आएर मलाई दर्शन दिएर चाहिँ जहिले पनि आसपास जहाँ जहाँ शिवको मन्दिर छ, यो बसा भनौँ न, चाहिँ जहिले पनि सँगै क्या वरिपरि हुने। ल म भित्र पसिनँ, निस्केँ ल। मलाई मेबी माथि जानु छ I think. Time कति भयो अहिले? 7 बज्न आँटेछ यार, अनि गाह्रो भएन त होइन? जाउँ कि नजाउँ भयो त हौ, ज्यानको जा गयो गयो, सोचेपछि गयो, माथि हिँडेको पर पुगेपछि त्यसपछि लाग्दिने हो। त्यही हो दिदी, माथि सिधै माथि होइन, कुन बाटो जान्छ सिधै माथि?
यो मालीगाउँ जानु,
यो माथि हो माथि।
मालीगाउँ जाँदा अब यो त उयो माथिबाट यसो जानु भने हुन्छ, नजिक पर्छ।
हजुर,
तलबाट यसो घुमेर यसो जानु।
यो कुन बाटोबाट निस्किन्छ होला सायद सिधै?
यहाँ मन्दिर पछाडिबाट जानु, अनि त्यो बिहारीबाट यसो जानु।
हजुर माथि सिधै बाटै छ। ए हुन्छ, धन्यवाद दिदी है। ल हजुर, ल दिदीको एकदमै को को हुनुहुन्छ यहाँ, जो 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 डोलेश्वर आउनुहुन्छ यहाँनिर यसो गरिदिनु होला।
माथि त्यो चौकी छ नि एउटा बनाइराखेको।
दिदीको नाम भनिदिनु न दिदी।
मेरो नाम राजमती तसिजु, मेरो घर यहीँ हो।
हजुर कहाँबाट हो दिदी? एकदमै माया छ यहाँको दाजुभाइ तथा दिदीबहिनीलाई है, भनिदिनु है। ल दिदी है त, हस् गएँ ल दिदी। हस्
त्यहाँ तल त्यो चौकी बनाइराखेको छ, चौकीबाट नयाँ बाटो खनेको छ नि अहिले, त्यो बाटो जानु ठ्याक्क।
हजुर हजुर, ए हुन्छ हस् दिदी, हस् धन्यवाद दिदी। ल अब चाहिँ बाटो पायो, बाटो पायो, बाटो पायो। ओइ हेर्नु त यो कस्तो दामी बनाउनु भएको रहेछ। ल ब्रह्मा विष्णु महेश्वर भन्छ क्यारे, Brahma Vishnu, I think Brahma Vishnu Maheshwar. दाई नमस्ते दाई, सन्चै हुनुहुन्छ दाई? यो मालीगाउँ भन्ने बाटो यहीबाट निस्किन्छ दाई, यो माथिको मालीगाउँ हो?
खै त्यो चाहिँ मलाई थाहा भएन।
हो दाई, ल धन्यवाद दाई, हस् है त। मलाई माथि पुगेर झर्नु पनि छ यार, रात परोस् तर अग्राख नपलाओस्, त्यही हो। रात गए बात गए भने जस्तो फेरि जङ्गली जनावरले अट्याक हानिदियो भने त गाह्रो हुन्छ त। ल अब धेरै नगरी यहाँबाट निस्किसक्यो होइन, निस्किसक्यो। यहाँबाट बाटो छ अरे एउटा नयाँ खोलेको ट्र्याकै होला मेबी, मलाई जहाँसम्म लाग्छ होइन। यहाँबाट ट्याक्क निस्किने हो। यहाँ पनि विकासको चरम त सीमै पुगिसक्यो। अब यसलाई अझ व्यवस्थापन कसरी गर्ने नेपाल सरकार, यो त तपाईँ हाम्रै हातमा छ होइन, हाम्रो हातमा भन्दा पनि तपाईँहरूको हातमा छ। सो यसलाई चाहिँ ढिला सुस्ताइ नगराइ चाहिँ उडाइहाल्नु पर्ने हुन्छ। तर करप्सन गरेर त गाह्रै हुन्छ होला, कसरी लाने हो, लानुपर्ने हुन्छ है। क्याम हालेर बस्दिउँ क्या माथि आज, होइन गाह्रो हुन्छ फेरि जङ्गली जनावरलाई होइन। प्रहरी चौकी डोलेश्वर भक्तपुर अगाडि आसामीपुर मन्दिर, यहाँदेखि सिधै अगाडि आसामी मन्दिर हो। अब बाटो चाहिँ यस्तो छ, हिलो छ, मैले हल्का ब्याट्री पनि जोगाउनु पर्ने हुन्छ। म माथि पुगेर तपाईँलाई सकेसम्म देखाउने कोसिस रहनेछ मेरो। हाइटेरी देख्नु त आम्मामा कस्तो मजा भइरह होला मलाई, महसुस गर्नु न तपाईँहरू। मान्छेको काहीँ सुनसान छ, यस्तो छ जङ्गल, रात परिसक्यो, चराहरू त्यस्तो नै कराउँदैछ। ओहो यस्तो दामी छ नि, आनन्द क्या, यसरी हिँडिरहँ जस्तो, यसरी नै बोलिरहँ जस्तो क्या नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। त्यही हो, अब हिँड्दै हिँड्दै जाने हो। मेरो टास्क अर्को पुरा नभए पनि यो टास्क चाहिँ म पुरा गर्छु होइन। यो बाटो अलिक ठिक रहेन रहेछ छन चाहिँ, तर यत्तिकोमा मजाले आउनु सक्नुहुन्छ, तपाईँहरूलाई एडभेन्चर फिल पनि हुन्छ होइन। के भन्ने अब राम्रो फिल हुन्छ मलाई जहाँसम्म लाग्छ। प्लिज देख्न सक्नुहुन्छ आइसकेको छ यहाँनिर, यो ठाउँहरू देख्न सक्नुहुन्छ। नाइट भयो क्या, रात पर्दैछ अब। त्यही हो, धेरै केही बोलिनँ, बाटोलाई अगाडि बढाउने कोसिस हो मात्र। म ऊ त्यो सल्लाहगाडी चाहिँ एक दिन आउँछु होला मेबी भयो भने होइन। अहिले चाहिँ यहाँ पहाडभन्दा पनि अलिकति बाटो रहेछ। अब यी झन्डै लड्यो यार, रातै रातो माटो रहेछ। धेरै माथि मलाई जहाँसम्म लाग्छ जान सेफ पनि छैन, जङ्गल रहेछ यता माथितिर होइन। हेर्नु हो ना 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 फुलहरूको गीत गाउँछु। देख्न सक्नुहुन्छ। तिम्रो लागि माया, तिम्रो लागि यो, तिम्रो लागि फुल टिप्न सकिनँ, फुल रहेन रहेछ, तर यही फुल भए पनि टिपे ल, यसलाई नै फुल सम्झेर लिनु। माया, म अहिले पहाडहरूको माथि छु होइन। समथिङ अहिले मेन्सी लेभल 1800 मिटरभन्दा माथि होला, 1700-1800 भनौँ न, एलिभेसनमा छु होला म। हेर्नु न कस्तो दामी छ। तिमीलाई एउटा कुरा देखाउन चाहन्छु माया। मेरो उनीलाई यो यस्तै डाँडामा बसेर एक दिन, यस्तै डाँडामा बसेर हामी एक दिन जिन्दगी कटाउनेछौँ। जिन्दगीको एउटा मोडमा, जिन्दगीको एउटा जस्तो सुकै परिस्थितिमा तिमी अनि म सधैँ रहनेछौँ है। माया टाढा छौँ तर दूरीले मात्र टाढा छौँ, मनको दूरी सधैँ मसँग यहाँ नजिकै हो होइन। म छु, मैले हेर्दा तिमीले पनि आफ्नै फिल गर। हेर न माया, त्यो आकाशमा एउटा प्लेन उड्दैछ, सपना कति सपना बोकेर उड्दै होला त्यो। उडिरहेछ, प्लेन उडिरहेछ। कति सपना होला है, कति सपना बोकेर उडिरहेको होला है त्यो प्लेन, कति जिम्मेवारी, कति के बोकेर उडिरहेको होला। हामी कहिलेसम्म चाहिँ नेपाल सरकार अरूको देशमा गएर गुलामी गर्न बाध्य हुनुपर्ने हो, बताइदिनु पर्ने भयो। हामीले हाम्रो भविष्य तपाईँहरूको हातमा सुम्पेको थियौँ, यसकै लागि हो सुम्पेको। यो देशमा बस्न लागै नछोडोस् भन्नका लागि तपाईँहरूलाई हामीले शक्ति प्रदान गरेको हो। हाम्रो बाउबाजेले रगत पसिना बगाएर चाहिँ तपाईँहरूलाई जङ्गल जङ्गल जङ्गलबाट सडकमा पुर्याएर सडक सडकबाट चाहिँ सरकारमा सदनमा चढाएको, त्यसै कारणले चढाएको हो। म यस्तो दृश्य हेरिरहेको छु तर पनि मेरो मन भारी भएको छ, यो कुरा बुझिदिनुहोस्। त्यही हो, अझै चढाइ मेरो बाँकी छ। यो चाहिँ मलाई नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन, एउटा राम्रो एक्सपिरियन्स हुन्छ होइन, के भन्ने र अरू राम्रो एक्सपिरियन्स हुन्छ। नेपालमा अब सोलो ट्राभल गर्छु, कोही साथीहरू होइन भ्लग मेरो हेर्नुहुन्छ र तपाईँहरू पनि सोलो ट्राभलिङ होइन, भ्लगिङ एज अ भ्लगिङ गर्दै एक्सपिरियन्स गर्दै होइन ट्राभल गर्न चाहनुहुन्छ या ट्राभल मात्र गर्न चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला। बायोमा म होइन कमेन्ट बक्समा पिन गरेर मेरो कन्ट्याक्ट लिस्ट राखिदिनेछु होइन, जहाँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ सजिलै हजुरहरूले। है मासतिर धन्यवाद। अब टक्क यहाँ माथिसम्म जान्छु होला, त्यसपछि मेबी फर्किन सक्छु या मासतिर बस्न पनि सक्छु होइन, के हो नि त। हजुर भ्लग ढाका टोपी भाइ है त दाइको नाम दिपक दाइ, कहाँबाट हुनुहुन्छ हजुर?
म यही हो।
तपाईँ माया हजुरको यहीँ हो हजुरको पनि
उसको
भ्लगको नाम के अनि?
ढाका टोपी भाइ, स्पेस छैन हजुर।
ओइ।
ल निस्किन्छु ल है त।
तल घरहरू, मासतिर काहीँ घरहरू छैन, देख्न सक्नुहुन्छ होइन। हेर्नुहोस् यस्तो भिड छ यार, अबुई यहाँबाट लड्यो भने टाइट घट्टाइम यस्तो सोच्दै पनि नसोचौँ। अब यस्तो यो एक्सपिरियन्स चाहिँ के को लागि भन्नुहुन्छ भने नि, म चाहिँ अब डेली भ्लग अहिले चाहिँ अब 60 दिनसम्म गर्छु होइन। सायद कस्तो हुन्छ के हुन्छ, तर यो टाइपको भ्लगहरूले चाहिँ मलाई एक्सपिरियन्स दिन्छ कि, एउटा छुट्टै खालको एक्सपिरियन्स दिन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि म पछि सोलो भ्लग, सोलो टाइपको भ्लग अब नेपाल घुम्दैछु होइन। नेपालको अधिकांश जिल्ला घुम्ने कोसिस हुनेछ मेरो होइन। त्यहाँ गएर चाहिँ मेरो घुम्ने मात्र हुँदैन, त्यहाँ गएर जे कुरा छ नि गलतलाई गलत र सहीलाई सही भनेर आउँछु। त्यो ठाउँ हेर्नु, हेर्दा हेर्दै म अब कस्तो ठाउँमा आइपुगेँ म, हेर्नु न। हाइटेरी ट्याप्पा लगाएर रोडहरू भर्खरै खोलेर रहेछन्, खोल्नु भएर चाहिँ विकासको क्रम जारी छ। जहीँ पनि अब यातायात चाहिएको हो नि त। त्यस्तै हो। अब जहाँसम्म लाग्छ मलाई टुरिज्म क्षेत्रभित्र चाहिँ होइन, यसो ट्रेकिङ गर्ने ठाउँ पनि बनाऊ होइन, सबै ठाउँमा गाडीहरू नपुऱ्याउँ होइन, एडभेन्चर पनि फिल गरौँ क्या। गाडी पुगेपछि त ल त्यहाँ जाने गाडीबाटै जाने गाडीबाटै आउने, त्यसपछि त्यहाँको पर्यटन मान्छे त आउला रे होइन, चाहेभन्दा बढी आउला रे, तर के चाहिँ विकास भयो त यहाँको यातायातलाई मात्र भयो नि त होइन। त्यो ठाउँ फेमस चाहिँ होला, तर फेमस हुनलाई भइसकेपछि कस्तो हुन्छ भने अब सट्टै जाने सट्टै आउने, सट्टै जाने सट्टै आउने, त्यहाँको अब हुन्छ नि जति चिजहरूले पाउनु पर्थ्यो चिजहरू त्यो चाहिँ नहुँदो रहेछ। आमा यो ठाउँ आएको त म त नि व्यर्थ गएन त नि। आमामामामा अझ मजाले देखाउँछु ल। जय नेपाल। ल यार सब देख्दो रहेछ त यहाँदेखि त। आमामामामामामा देख्न सक्नुहुन्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन। अहिले खुसीको माहौल छ, ब्याट्री पनि कम छ होइन। काठमाडौँमा अहिले लाइन चाहिँ आएको छ, भक्तपुरमा आएछ, तर मेरो चाहिँ अघि आउँदाखेरि मेरो ब्याट्री थिएन, त्यसैले भ्लग ढिलो पनि अपलोड भयो। अनि त्यसपछि आउने बित्तिकै भ्लग अपलोड गरेर चल्दिहालेको हो क्या म चाहिँ, त्यस्तो धेरै ब्याट्री पनि छैन। त्यसैले अब यो खुसियाली हेर्नु त, यो भ्यू हेरेपछि कस्तो फिल हुन्छ होला त। आमामामामामा अनि यस्तो ठाउँ छ यार, ए देख्न सक्नुहुन्छ। भाइ यो ठाउँको नाम के हो? मालीगाउँ। ल धन्यवाद है। बब्बाल Maligaon open the chat, chat होइन कमेन्ट सेक्सन भरिदिउँ मालीगाउँले। कसम मालीगाउँ कसैले पनि ठाउँ गएको रहेनछ, तर बेस्ट रहेछ है मालीगाउँ। काठमाडौँको भ्यू हेर्ने भने ल देख्न सक्नुहुन्छ। ढाका टोपी बोय स्पेस छैन ल। म केही बोल्न मन लागेन अब यति हुँदा हुँदै। एयरपोर्टमा भर्खरै प्लेन आयो, देख्न सक्नुहुन्छ यो एयरपोर्ट हो, देख्नुभयो कुद्दै कुद्दै आउँदैछ ती। तर यति भन्दा भन्दै अब चाहिँ होइन के भन्न चाहन्छु भने आजको भ्लग मलाई धेरै नै भइसक्यो जस्तो लाग्यो। बोल्न त धेरै मन थियो होइन, यस्तो ठाउँमा आएको छु, बोल्न चाहिँ यस्तो धेरै मन थियो, तर के गर्नु होइन, हुन्छ नि एउटा अब बेटी छैन, बेटी भएको त बोल्थ्यो होला, अहिले बोल्दा बोल्दै झ्याप्पै जान सक्छ। त्यसैले अब 2% मात्र बेटी होला, म कसरी जाने भन्ने कुरा हो अब होइन। जान त जसरी पनि गइ नै हाल्छु होइन, तर के भन्छु भने अब पहिले एकछिन बस्छु, तर त्योभन्दा पहिले चाहिँ म अब भ्लग इन्डिङ गर्नु पर्यो। आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला, ताकि आउने दिनमा यस्तै यस्तै ठाउँ हेर्नुपर्छ, नेपालको बारेमा कुरा गर्नुपर्छ, नेपालको अधिकांश ठाउँहरू यस्तै यस्तै ठाउँहरू हेर्नुपर्छ है। डिएसलाई लिएर म एक दिन आउँछु पक्कै पनि मालीगाउँ भन्दै जय नेपाल, माया छ सबैलाई, चुप्पा।